पुष्करको यहाँ हामी अहिले बद्रीघाटमा उभिएर भिडियो लिइरहेका छौँ। पुष्कर संसारमा यो एकै मात्र हो ब्रह्माजीको पूजा हुने ठाउँ। सृष्टिकर्ता ब्रह्माजीको संसारमा अन्यत्र कहीँ पनि पूजा हुँदैन, यहीँ मात्रै हुने हो। यहाँ चाहिँ पिण्डदान गर्ने, श्राद्ध गर्ने चलन छ। बडा बडा राजा महाराजाहरूले यहाँ आएर तीर्थस्थल बनाएका छन्, दरबारहरू बनाएका छन्, धर्मशालाहरू बनाएका छन्। नेपाल हामी अहिले बद्रीघाट नेपाली घाटमा छौँ र यहाँ आएर नुहाएर मान्छेहरूले आफूलाई धन्य महसुस गर्छन्, भाग्यमानी महसुस गर्छन्। पर मानिसहरू मजाले नुहाइरहेका छन्, पौडी पनि खेलिरहेका छन् विभिन्न घाटमा। सबैभन्दा यो पश्चिमपट्टिको घाटमा बढी मानिसहरू देखिँदैछन्। चिर घाट, जनता घाट, गौघाट, जगन्नाथ घाट, नगर घाट। हामी अहिले बद्री घाटमा छौँ। यसै गरी उतापट्टि नेहारा घाट, विभिन्न घाटहरू छन्, धेरै नाम पढिसकिँदैन। यहाँ 2000 भन्दा बढी पण्डाहरूले पूजा अर्चना गर्छन्। यतापट्टि हेरौँ, धेरै मानिसहरू छन्। ल सीता, पुष्करमा आएपछि लागेको अनुभव भन त। सोध्न मन छैन तर सोध्नु त पर्यो नि, कस्तो लाग्छ त पुष्कर आइयो? छैन, नो वर्ड्स। सीताले आफूलाई शब्दबाट भन्न सकिनन्। चराहरू पानीमा देखिन्छ, अचम्मका पहाडहरू छन्, ढिस्का ढिस्की। पर मानिसहरू सारा भारतवर्षबाट जम्मा जम्मा हुन्छन् यहाँ टाढाबाट। हजुर, सबैलाई हतार छ पुष्करको भिडभाडमा, सबैलाई हतार छ, व्यापारीलाई हतार छ, तीर्थयात्रुलाई हतार छ, सबैलाई हतार छ। फुर्सद कसैलाई छैन, सब मानिसलाई हतार, सबैलाई धेरै हतार। मानिसहरू चिच्याइरहेका छन्। मानिस ये हुआ
ये भरतपुर घाट राजा दे, वो बूंदी घाट, वो कोटा घाट, हाँ वो जोधपुर दरबार ने बनाया, जोधपुर दरबार।
भरतपुर महाराजा ने बनाया है जी, कोटा के महाराजा ने बनाया है। और ये जी जोधपुर के महाराजाओं ने,
ये जयपुर दरबार ने बनाया कोने में।
ये जयपुर वाले ने, और फिर यह ग्वालियर के महारानी ने है, और ये इंदौर के, और
ये ग्वालियर महारानी जी ने बनाया, ये इंदौर महारानी ने बनाया, वो ये अपना नेपाल चीन सरकार राणा ने बनाया अपना नेपाली घाट, बद्री घाट,
ये नेपाल का है। अच्छा, ये नेपाल का है।
नेपाली घाट, बद्री घाट। हमको 4 पीढ़ी हो गया इधर।
चार पीढ़ी।